जाडोको मौसम छ अनि यो तातो तातो मटरदेखि बनेको पुरी नखाने त कुरै आएन। हामीले चाहिँ यो पुरी जाडोमा बनाइन्छ किनभने यो पुरी तातो तातो खान मजा पनि आउँछ। यो मटरदेखि बनाएको मैले हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो मजाले फुलिएको मिठो बनेको छ। हेर्नु कति क्रन्ची बनेको छ, हजुरले सुन्न सक्नुहुन्छ। यस्तै पुरी आज हामीले घरमै बनाउनेछौँ। एकदमै सजिलो मजाले 4-5 दिनसम्म बिना फ्रिज स्टोर गरेर खान सकिन्छ। मटरदेखि बनेको सुरु। सबभन्दा सुरुमा मैले एक कटौरा जति मटर लिएकी छु। मटरलाई मैले एउटा मिक्सचरमा राखेँ। त्यसपछि मैले 2-3 जति खुर्सानी लिएकी छु, 2-3 जति लसुन अनि अलिकति अदुवालाई काटेर पनि लिएकी छु, अलिकति जिरा र धनियाँलाई पनि लिएकी छु। यसलाई चाहिँ मजाले अलिकति पानी राखेर ब्लेन्ड गर्नुहोला। एकदमै मसिनो पिस्न पर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो भएको छ। यसलाई मजाले एउटा भाँडामा खनाउने होला। त्यसपछि यो चाहिँ एकदमै मसिनो पिस्न पर्छ। हजुरहरूले मोटो पिस्नुभयो भने बेल्न गाह्रो हुन्छ। अलिकति मैले पानी राखेर पनि निकालेर राखेँ। यत्तिको मसिनो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले राखेँ बेसार, खुर्सानी पनि राखेँ, अलिकति नुन राखेँ, त्यसपछि गरम मसला पनि राखेँ, त्यसपछि म पेपर पनि राखेँ अनि अलिकति अजवाइनलाई पनि मैले क्रस गरेर राखेँ। यस्तरी राख्यो भने चाहिँ एकदमै मजाको मिठो फ्लेभर आउँछ। यो चाहिँ ज्वानो हो। अलिकति मैले चाहिँ सुजी राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो सुजी चाहिँ नर्मल सुजी भन्दा पनि अलिकति फरक छ, किनभने एकचोटि मैले मिक्सचरमा घुमाएको अलिक पातलो गराउनलाई एकचोटि मिक्सचरमा घुमाउनु होला, धेरै मोटो भयो भने पनि रोटी फुट्छ। त्यसपछि मैले गहुँको पिठो लिएको छु, हेर्न सक्नुहुन्छ। मैले चाहिँ नाप्दै गराउँदै गर्छु, कतिको गर्दा डो बन्छ राम्रो, हेर्न सक्नुहुन्छ। यस्तो गर्दा त अझै पनि गिलो भयो। त्यसपछि मैले अझै पिठो थप्दै त्यसलाई डो गराउँछु। पिठो थप्दै डो गराउँदै, पिठो थप्दै डो गराउँदै गराउँदै ठिक्कको पिठो, एकदम साह्रो पनि नै एकदमै गिलो पनि नै, ठिक्कको डो गराउनु पर्छ बेल्नलाई सजिलो होस् भनेर। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी नाप्दै बेल्दै गरेको छु। पिठो यत्तिको भइसकेको छ, हेर्न सक्नुहुन्छ। पिठो यत्तिको मजाको राम्रो सफ्ट भइसकेको छ। यत्तिको हुनपर्छ, धेरै गिलो पनि छैन, धेरै साह्रो पनि छैन। अलिकति तेल लगाएर 10 मिनट जति मैले रेस्ट गरेर राखिदिएँ। अब 10 मिनट मैले रेस्ट गर्न छोडिदिन्छु। 10 मिनटपछि निकाल्दाखेरि पिठो यत्तिको सफ्ट र मुलायम एकदमै राम्रो भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब मैले सानो सानो डल्ला लिएर मजाले डल्लो गराएर थिचेर राख्छु। सबैलाई यसरी थिचेर राख्ने, किनभने पुरी गराउँदा छिटो छिटो तल्छ नि त पुरी, त्यही भएर यसरी गराएर राख्यो भने सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ यो कतै नचप्कियोस्, ड्राई नहोस् भनेर मैले यसलाई मजाले चारैतिर तेल लगाएँ। मैले गरे जसरी नै जताकतै अलि तेल लगाउनु होला। चक्ला बेल्दामा पनि मजाले तेल लगाउने। हामीले चाहिँ यो रोटी बेल्दाखेरि हामीले केही नलगाइकन तेल लगाएर मात्र बेल्नेछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूले कत्रो रोटी गराउने आफ्नै हिसाबले डल्लो गराउनु होला। मैले चाहिँ सानो सानो पुरी गराउँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यत्तिको पुरी गराउँछु मैले चाहिँ। धेरै मोटो पनि नै, धेरै पातलो पनि नै, ठिक्कको बेल्न पर्छ। मैले ठिक्कको बेलेको छु। मैले एउटा थालमा जताकतै गरेर राख्दैछु। यत्तिकै राखेपछि पुरी चाहिँ छिटो छिटो तलिन्छ, त्यही भएर मैले सबैलाई पहिला बेलेर ठिक्क पारेँ। यतापट्टि ताई बसालेको थिएँ, मैले चाहिँ एउटा पुरी हालेँ। हेर्न सक्नुहुन्छ कति मजाले माथि तैरिँदै आएको छ, मजाले फुलिएको छ। यो चाहिँ हजुरहरूले पनि मैले भने जसरी नै त्यति त्यति गरेर गर्नुहोला। एकदमै सुरुचोटिमा एकदमै पर्फेक्ट पुरी बन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। चियासँग खाने पनि भयो, दहीसित खाए पनि भयो, चटनीहरूसित, आँपको अचारहरूसित खाए पनि भयो। एकचोटि चाहिँ बनाएर ट्राई गर्नुहोला यो जाडोको मौसममा, एकदमै मिठो हुन्छ। आशा गर्दछु हजुरहरूलाई एकदमै मनपर्नेछ यो रेसिपी। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। Thank you so much.